विदेशमा अहिलेको राष्ट्रपतिको छोरा तपाईहरुले देख्नुभएको छ, मैले 4वटा घर छ भनेर चाहिँ बेलायतमा खुलाइसकेको छु। र नेपाल जस्तो एउटा देश हो जुन चाहिँ राष्ट्र प्रमुखको छोरा, राष्ट्रपतिको छोरा जुन चाहिँ चिन्तन पौडेल हुनुहुन्छ, उहाँको छोरा बुहारीहरूको चाहिँ बेलायतको पिआर छ। उहाँ जस्तो व्यक्तिहरूलाई पनि नेपालमा चाहिँ ठाउँ छैन भने हामी सर्वसाधारणहरूलाई के छ?
हामीलाई राज्यले दिएको नागरिकता प्राप्त गर्नको लागि नेपाल सरकारलाई आवेदन दिनुपर्छ। त्यो आवेदनमा के लेख्नुपर्छ तपाईलाई थाहा छ? मेरो वंशजको नागरिकता स्वइच्छाले, मेरो वंशजको नागरिकता स्वइच्छाले म त्याग्दैछु, मलाई काम नलाग्ने तेस्रो स्तरको गैर आवासीय नागरिकता दिनुहोस् भनेर आवेदन दिनुपर्छ। तपाई कल्पना गर्न सक्नुहुन्छ?
देश समृद्धि नभएर देशमा भएको 52वटा कल कारखानाहरू सबै बेचेर रोजगार नभएर गएको नेपालीहरूलाई चाहिँ अहिले अनागरिक बनाएर उनीहरूले जुन चाहिँ तरिकाले चाहिँ यो देशलाई इन्डियामा गाभ्न खोजिरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो डाक्टर साहब सुरेन्द्र यहीँ हुनुहुन्छ र वरिष्ठ अभिवक्ता बालकृष्ण नेपाली चाहिँ हुनुहुन्छ। धेरै अहिले चाहिँ अब एउटा राम्रो व्यक्तित्व डाक्टर भीम रावल पनि बाहिर निस्किसक्नु भएको छ, बालेन हुनुहुन्छ, हर्क साम्पाङ, गोपी हमालदेखि लिएर धेरै व्यक्तित्वहरू चाहिँ यो देशलाई योगदान दिन्छु भनेर अगाडि बढ्नुभएको छ। तर चाहिँ उहाँहरू आफ्नो आफ्नो डाइरेक्सनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि डाक्टर साहब र वरिष्ठ अभिवक्ता दाजुलाई मैले के भन्न चाहन्छु भन्दाखेरि बास्केट अलिक ठुलो बनाउनुहोस्, सबैलाई त्यो बास्केटमा अटाउने गराउनुहोस् र हामी अलिकति देशभक्तहरू मर्ज हौँ, जुन चाहिँ 2052 साल आजभन्दा झन्डै 30 वर्ष अगाडि म यो देश छोडेको थिएँ। त्यो बेलामा चाहिँ प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो। अबको झन्डै 33 वर्षपछि म चाहिँ नेपाल फर्केर तपाईँहरूकै बास्केटमा आउन चाहन्छु र 33 वर्षपछि सायद फेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ होला, उहाँहरूकै पार्टीहरूसँग चाहिँ चुनाव लड्न चाहन्छु।
अन्त्यमा कस्तो भयो भन्दाखेरि बालुवाटारको प्रकरणको मुख्य योजनाकार चाहिँ मिनबहादुर गुरुङ अरे। ल, अब कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिएको छ, कर्मचारीले त्यो अन्तर्गत टिप्पणी उठाएका छन्, अलिकति जग्गा उसले पैसा हालेर लिएको छ किनभने ऊ व्यापारी हो। अनि बालुवाटारको मुख्य योजनाकार कसरी मिनबहादुर हुन्छ? तर यही भएको छ त यहाँ त खुल्लम खुल्ला कृष्णप्रसादले तोक लगाइदिएको हो नि त। किनभने सुवर्ण शमशेरको नेपालको लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान थियो भनेर त्यहाँ चाहिँ राजकाज लागेको इत्यादि भएको हुनाले भनेर जग्गा दिनेतर्फ कारबाही गरिदिनु भनेर तोक लगाइदिनु भयो 47 सालमा। अनि त्यो अनुसार कर्मचारीले मिलाउँदै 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 ल्याउने क्रममा दुई तीनजना प्रधानमन्त्रीहरू त्यहाँ जोडिनु भयो। गिरिजाको हरेक दिन फोन जान्थ्यो त्यति बेला मालपोतमा, त्यो फाइल के भयो, त्यो फाइल के भयो भनेर। अब त्यो फाइल के भयो, त्यो फाइल के भयो भन्ने भइसकेपछि कर्मचारीहरूले सोचे यो त गर्नुपर्ने रहेछ। वास्तवमा त्यो प्रधानमन्त्री आवास थियो, त्यो च्यात्ते पारेर दुई भागमा लाएर प्रधानमन्त्री अख्तियारले पनि निर्णय गरेछ यो व्यक्तिको हो प्रधानमन्त्रीको होइन भनेर। त्यसरी छुट्याए। लास्टमा त मिनबहादुरलाई पो मुख्य योजनाकार भनेर 62 दिन लगेर थुनिदिए। यस्तो छ चलन। पहिला आफ्नो देशको नागरिकता च्यात्ने, त्यसपछि अर्को देशको नागरिक हो भन्ने, त्यसमा पनि त्यो नक्कली हुने, त्यसपछि उपरमा 50 लाख तिर्ने अनि अमेरिका जाने भनेपछि त चिन्तन त भयावह हो नि त। अब हामी बाध्यताको कारणले यहाँ पुग्यौँ। अघि साथीहरूले पनि भन्नुभयो हामी बाध्यताको कारणले यहाँ छौँ, हामी रहरले त्यहाँ गइराखेका होइनौँ, यो कुरा सत्य हो। तर यसो गर्ने मान्छे पनि त छन् फेरि। यो त बाध्यताले अब 50 लाख भनेको त ठुलो पैसा हो नि त। अब नागरिकता च्यात्ने भनेको त कल्पना पनि गर्न सकिने कुरा हो नि त। त्यहाँ पुगिसकेपछि पासपोर्टै च्यातिदिने, फेरि शरणार्थी शिविरमा चाहिँ सामेल हुने, अर्को ट्र्याक प्रयोग गरेर फेरि अनि आफूलाई चाहिने भविष्यको बारेमा सोच्ने भनेपछि त हाम्रो चरित्रमा त गम्भीर प्रश्न उठ्यो। त्यसपछि हो किन हो अब यो? अब एकजना मित्रले तपाईँहरूको सांसदलाई भन्नुहोस्, अरूलाई भन्नुहोस् भन्नुभएको छ। वास्तवमा मेरो त यसमा संवाद भएको छैन, उहाँहरूले के कारणले यस्तो गर्नुभएको भनेर। एउटा कुरा चाहिँ मैले सुनेको छु, त्यो एनआरएनएको पछाडिपट्टि त्यो छ जस्तो पनि मलाई लागेको छ। सार्क मुलुकभन्दा बाहिरको नागरिक बाहिरको नागरिकता प्राप्त एनआरएनए हो भनेदेखि उसलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेपछि उनीहरू सात क्षेत्रको, किनभने हाम्रो त खुल्ला सिमाना पनि छ, अघि 22वटा जिल्लाको कुरा आयो, त्यो प्रकारको खुल्ला सिमाना छ हाम्रो। फेरि नागरिकता लिने दिने कुरामा हाम्रो प्रशासनिक तौर तरिका पनि पैसामुखी छ। 2 लाख रुपियाँ दियो भनेदेखि वंशजको नागरिक अङ्गीकृत हुन्छ, अङ्गीकृतको नागरिक वंशज हुन्छ, अनागरिक नागरिक हुन्छ, नागरिकको नागरिकता गुम्छ। 5000। ल हेर्नु सबै यस्तो छ हाम्रो आचरण र अभ्यास त यो छ नि त। भनेपछि सबैको नजरमा हामीहरू सबै शङ्कास्पद हुन पुगेका छौँ।
दुई तिहाईको सरकार छ, संविधान संशोधन गर्छु भनेर चाहिँ अगाडि बढिरहेका छन्। त्यसले गर्दाखेरि 6 पटक प्रधानमन्त्रीहरूलाई भेटेर जुन चाहिँ तरिकाले यो धारा 63 को दफा 10 को उपदफा 1 संशोधन गरी पाऊँ भनेर चाहिँ ज्ञापन पत्र बुझाइयो। त्यो बुझाए बापत चाहिँ जुन चाहिँ तरिकाले नेपाल सरकारले सुनाइ भएन र अहिले दुई तिहाईको सरकारले अब सर्वोच्च अदालतबाट गएको निर्णयलाई चाहिँ सायद संशोधन गर्छ होला भन्ने तरिकाले विदेशमा रहेका नेपालीहरू र स्वदेशमा रहेका नेपालीहरूको हक र हितको लागि यो मुद्दा दायर गरिएको छ।
हामी पहिलो पुस्ताका नेपाली वंशजका नागरिकहरू बाध्यताले विदेश गयौँ। त्यस्ता प्रजातन्त्र प्राप्तिका लागि लडेको 46 सालमा गोली खान तयार भएर बाटोमा निक्लेका हामी वंशजका नागरिकहरूलाई राज्यले तेस्रो स्तरको नागरिक बनाउन खोजिराखेको छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? अङ्गीकृत नागरिक, तपाईँ कल्पना गर्नुहोस्, अङ्गीकृत नागरिकले प्राप्त गरेको, अङ्गीकृत नागरिकताले प्राप्त गर्ने अधिकार र वंशजको गैर आवासीय नागरिकले पाउने अधिकारको तुलना तपाईँ गर्न सक्नुहुन्छ? अङ्गीकृत नागरिक जो विदेशमा जन्मियो, विदेशमा हुर्क्यो, विदेशमा पढ्यो, वैवाहिक सम्बन्ध भएको कारणले उसले नेपालमा सबै अधिकार प्राप्त गर्दछ बाहेक पाँचवटा: प्रधानमन्त्री, प्रधान न्यायाधीश, chief police, chief army, chief justice. त्योभन्दा बाहेकको हकमा ऊ प्रतिनिधि बन्न सक्दछ, ऊ प्रतिनिधि छान्न सक्दछ, राज्यका सबै कुरामा हिस्सेदार बन्न सक्दछ, नागरिक शोष र सम्पत्ति राख्न सक्दछ। तर वंशजका नागरिक, हामी वंशजका नागरिक बाध्यताले विदेश गएका थियौँ, प्रजातन्त्र प्राप्तिका लागि लडेका मान्छे। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? न हामी प्रतिनिधि बन्न सक्दछौँ, न प्रतिनिधि छान्न सक्दछौँ, न सम्पत्ति राख्ने अधिकार छ। हामी यहीँ पढ्यौँ, यहीँ हुर्क्यौँ र व्यवस्थावश हामी विदेश गयौँ। त्यस्ता वंशजको नागरिकलाई तेस्रो स्तरको नागरिक बनाएर राख्ने दस्तावेजमा यी राजनीतिज्ञ राज्यले कसरी सिग्नेचर गर्न सक्यो? यस्ता दस्तावेजमा राज्यले कसरी सिग्नेचर गर्न सक्यो? म कल्पना पनि गर्न सक्दिनँ, म कल्पना पनि गर्न सक्दिनँ। तपाईँको अधिकार, तपाईँको स्वतन्त्रताको लागि लडेका हामी वंशजका नागरिक हौँ। आज हामी विदेशमा बसेर अर्थ, ज्ञान, सिप, क्षमता अभिवृद्धि गरेर यो देशको लागि खर्च गर्न चाहन्छौँ। सम्पूर्ण कुरा लिएर राज्यमा आउन चाहन्छौँ, यो राज्यको सेवा गर्न चाहन्छौँ। राज्यले हामीलाई तेस्रो स्तरको नागरिक बनाइराखेको छ। म नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, मेरो वंशजका नागरिकहरूले नेपाल आउँदाखेरि राज्यलाई के फाइदा हुन्छ, हामीले गहन रूपमा अध्ययन गर्न जरुरी छ। हामी 5 लाख डेभलप नेसनमा बसेका गैर आवासीय वंशजका नागरिक आइदियो भने राज्यले के प्राप्त गर्दछ? बुझ्नु पर्दछ। हामी 5 लाख नेपालीहरू फर्किदियौँ भने 3500 अर्ब रुपियाँ मिनिमम राज्यले लगानीको रूपमा प्राप्त गर्दछ। यदि हामी 20% नेपालीहरूले गैर वंशजका गैर आवासीय नागरिक 20%ले मात्रै रोजगारीको अवसर सृजना गर्यौँ भने 2 मिलियन 20 लाख नेपालीले रोजगारी पाउँदछन्। यदि हामीले त्यो 2 लाख 20 लाख मानिसलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई रोजगारी दियो भने 40 अर्ब रुपियाँ राज्यले प्राप्त गर्दछ मासिक। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? त्यत्रो धनराशि बजारमा गयो भने त्यसको चेन इफेक्ट, राज्य चलायमान हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? अब हामी रिटायरमेन्ट लिने सङ्घारमा छौँ। हामीले मिनिमम $3000 आफ्नो रिटायरमेन्ट लिएर आइदियो भने मासिक 2 खर्ब रुपियाँ, मासिक 2 खर्ब रुपियाँ राज्यले प्राप्त गर्दछ। त्यो भनेको नेपालको बजेटको 1.5 गुणा बढी एमाउन्ट हो। तपाईँ इमेजिन गर्नुहोस्, राज्यले परिश्रम नगरिकन राज्यको बजेटको 1.5 गुणा बढी पैसा राज्यले प्राप्त गर्यो भने त्यसको अर्थतन्त्र कति चलायमान हुँदो होला, कल्पना गर्नुहोस्। म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, प्लिज नेपाली वंशजका नागरिकहरू नेपाल आयो भने नेपालको विकास हुन्छ, नेपालको अर्थतन्त्र चलायमान हुन्छ। प्लिज सबै नेपाली मिलेर तपाईँको पोलिटिसियन्सहरूलाई फोन गर्नुहोस् र सोध्नुहोस्, प्लिज सोध्नुहोस्, तपाईँको पोलिटिसियन्सहरूलाई सोध्नुहोस्, तपाईँले कसरी मेरो विदेशमा भएको भाइलाई, मेरो दाईलाई, मेरो बुवालाई, मेरो काकालाई, मेरो भाउजूलाई, मेरो दाईलाई कसरी विदेशी बनाउन सक्नुभयो? तपाईँ कल्पना गर्नुहोस्, यदि तपाईँहरूले तपाईँको पोलिटिसियनलाई, तपाईँको प्रधानमन्त्रीलाई, तपाईँका क्षेत्रको सांसदलाई फोन उठाउनुहोस्, प्लिज कल। मेरो आमालाई म विनम्र अनुरोध गर्छु, आज मेरो आमालाई मेरो सेवाको आवश्यकता छ। संसारभरि रहेका गैर आवासीय वंशजका गैर आवासीय नागरिकको आमा बुवालाई उहाँको छोराछोरीको आवश्यकता छ। उहाँ वृद्ध हुनुभएको छ, उहाँ विदेश गएर बस्न सक्नुहुन्न, हाम्रो सेवा चाहिएको छ। म मेरा बुवा आमालाई विनम्र अनुरोध गर्दछु, मेरा नातेदारहरूलाई म विनम्र अनुरोध गर्दछु, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु, प्लिज कल your politicians. हाम्रा वंशजका नागरिकहरूलाई तपाईँले कसरी विदेशी बनाउने कल्पना गर्नुभयो? त्यस्ता डकुमेन्ट्सहरूमा तपाईँले कसरी सिग्नेचर गर्न सक्नुभयो? सोध्नुहोस्, सोध्नुहोस्, तपाईँले सोध्नुपर्छ। तपाईँ हामी मिलेर यो देश बनाउने हो। तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? विश्वको प्रसिद्ध बिजी एयरपोर्ट लस एन्जलस जस्तो संसारको सबैभन्दा व्यस्त एयरपोर्ट को निर्माण, त्यसको रिनोभेसन एकजना नेपाली वंशजका नागरिकले गरिराख्नु भएको छ। विश्वबाट कुनै पनि देशमा एयरपोर्ट बनाउनु पर्यो भने हाम्रा नेपाली वंशजको नागरिकसँग गएर एयरपोर्ट कसरी बनाउने, एयरपोर्टको व्यवस्थापन कसरी गर्ने भनेर 4-5 महिना गएर सिक्दछन् अनि आफ्नो देशमा गएर एयरपोर्ट बनाउँछन्। त्यस्ता विज्ञ नेपालीहरू तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? जेनोमिक साइन्टिस्टहरू, स्वास्थ्य क्षेत्रको लेटेस्ट टेक्नोलोजी, तपाईँको शरीरमा भविष्यमा लाग्ने रोगको पूर्व अनुमान गरेर तपाईँको स्वास्थ्यको क्योर गर्दछन् नेपालीहरू। कल्पना गर्न सक्नुहुन्छ? त्यस्ता विज्ञहरू नेपाल आइदिए भने अनि अर्को कुरा तपाईँलाई थाहा छैन, यो नपत्याउँदो तरिकाले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट, त्यो तपाईँले अनुमान पनि गर्नु भएको छैन। तपाईँले नजाँचिदो तरिकाले तपाईँको लिभिङ कस्ट यति महँगो बनाइएको छ नि, यति महँगो बनाइएको छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। तपाईँले 1 लाख रुपियाँ मासिक नेपालमा कमाउनु भयो भने तपाईँले सुन्दर भविष्यको कल्पना गर्न सक्नुहुन्न। तर संसारको कुनै पनि देशमा जानुस्, संसारको कुनै पनि देशमा जानुस्, त्यो देशको लोकल मुद्रा 1 लाख रुपियाँ तपाईँले कमाउनुहोस्, तपाईँले सुखमय जीवनको परिकल्पना गर्न सक्नुहुन्छ। तपाईँ इन्डियामा जानुहोस्, इन्डियामा तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो भने सुन्दर जीवनको परिकल्पना गर्न सक्नुहुन्छ। अमेरिकामा तपाईँले 1 लाख डलर मासिक कमाउनु भयो भने नि संसारका कुनै पनि त्यस्तो किनेर पाउने सुखभोग कुनै पनि वस्तु छैन तपाईँ किन्न सक्नुहुन्छ। पाकिस्तानमा, बङ्गलादेशमा, इङ्ल्यान्डमा, जर्मनीमा, संसारको कुनै कुनामा जानुहोस्, तपाईँले सुन्दर सुन्दर जीवनको परिकल्पना गर्नुहुन्छ। तर हामीले नेपालमा लिभिङ कस्टलाई त्यो अवस्थामा राखेको छौँ। बाध्य भएर भोलि तपाईँहरूलाई आइदर म मिडल इस्टमा देख्न सक्छु या अमेरिकामा देख्न सक्छु। त्यस कारणले प्लिज प्लिज म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, यो देश तपाईँ हामी मिलेर बनाउने हो, विश्वका वंशजका नागरिकहरूलाई नेपाल लिएर आउने हो, होइन? हेर्नुहोस्, आफ्नो जीवनको आहुति दिएर ब्रिटिस गोर्खाले त्यो जमानामा हाम्रो रिलेसनलाई अन्तर्राष्ट्रिय स्तरमा स्ट्रङ बनाएको थियो। उनीहरूको मन आत्मामा नेपाल छ। ती ब्रिटिस गोर्खाहरूको आत्मामा भएको नेपाललाई नमार्नुहोस्, उनीहरूको अधिकार हो। उनीहरूले वंशजको नागरिकताको निरन्तरता प्राप्त गर्नुपर्दछ र विश्वभरि छरिएका नेपालीहरूले वंशजको नागरिकताको निरन्तरता प्राप्त गर्नुपर्दछ, त्यो उनीहरूको अधिकार हो। त्यसकारणले प्लिज प्लिज कल your politician, आजै कल गर्नुहोस्, तपाईँको सांसदलाई कल गर्नुहोस् र सोध्नुहोस्, तपाईँले तपाईँका आफ्ना नातेदारहरूलाई, विदेशमा रहेका आफ्ना नातेदारहरूलाई कसरी विदेशी बनाउनु भयो, त्यस्ता दस्तावेजमा कसरी सिग्नेचर गर्नुभयो, प्रधानमन्त्रीलाई कल गर्नुहोस्। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, अमूल्य समय लिएर यहाँ आइदिनु भयो र मेरा कुरा सुनिदिनु भयो। धन्यवाद।